Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल माघ 26 गते आइतबार, माघ शुक्ल दशमी तिथि तदनुसार फेब्रुअरी 9 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले डाक्टर केसी फेरि अनसनमा, सरकार बनाउन कांग्रेस एमाले सहमत, निम्तो नमिल्दा भारत भ्रमण रद्द शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। डाक्टर केसी फेरि अनसनमा, दबावपछि भगवानको राजीनामा शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, 14 दिन लामो आमरण अनसन तोड्दा सरकारले गरेका अधिकांश प्रतिबद्धता 15 दिनसम्म पनि पूरा नगरेको भन्दै त्रिवी शिक्षण अस्पतालका वरिष्ठ हाड जोर्नी विशेषज्ञ डाक्टर गोविन्द केसी शनिबारबाट फेरि अनसनमा बसेका छन्। चिकित्सा क्षेत्रको माफियाकरण विरुद्ध विभिन्न माग राखेर महिना दिनको अन्तरालमा दोस्रो पटक आमरण अनसन सुरु गरेका डाक्टर केसीले यसअघि यही माग पूरा गराउन 3 पटक आमरण अनसन मार्फत भद्र अवज्ञा आन्दोलन गरिसकेका छन्। माघ 10 गते 14 दिन लामो अनसन तोडेर अस्पतालको मेडिकल आईसीयूमा स्वास्थ्य लाभ गरिरहेका केसीले आईसीयू कक्षबाटै शुक्रबार अनसन बस्ने घोषणा गरेका थिए। शनिबार दिउँसो 2 बजे आईसीयू कक्षबाट व्हीलचेयरमा बाहिरिएका केसीले पत्रकार सम्मेलन गरी पहिले बसेकै ठाउँ फ्याकल्टी कक्षमा आएर अनसन सुरु गरे। सरकारी वार्ता टोलीले सहमति गरेको 15 दिन बितिसक्दा पनि वरिष्ठताका आधारमा चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा डिन नियुक्त नगरेको भन्दै केसीले पुनः अनसनमा बस्नु परेको बताए। अनसन तोडाएर सरकारी वार्ता टोलीले थाङ्नामा सुताउने प्रयास गरेछ। उनले संचारकर्मीसँग भने, पहिले उपलब्धि रक्षाका लागि पुनः भद्र अवज्ञा सुरु गरेको हुँ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले केसी विरोधी श्रेष्ठ निमित्त शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखिएको छ, डाक्टर गोविन्द केसीलाई अस्पतालभित्रै अनसन बस्न नदिन त्रिवी पदाधिकारीले दबाव दिएपछि त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर भगवान कोइरालाले पदबाट राजीनामा दिएका छन्। त्रिवी पदाधिकारीले पटक पटक दिएको दबाव झेल्न नसकेपछि आफूले शुक्रबारै उपकुलपति समक्ष राजीनामा दिएको कोइरालाले शनिबार सार्वजनिक गरेका हुन्। त्रिवी उपकुलपति हिराबहादुर महर्जनले पनि कोइरालाको राजीनामा शनिबार स्वीकृत गरेको नागरिकलाई बताए। टिचिङमा शनिबारै डाक्टर रतिन्द्र श्रेष्ठलाई निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिइएको छ। उनी सुरुदेखि नै केसीको अनसन विरुद्ध अभिव्यक्ति दिँदै आएका चिकित्सक हुन्। त्रिवी पदाधिकारीको दबावबारे कोइरालाले भने केही बताउन चाहेनन्। अघिल्लो पटक पुस 27 गतेदेखि अनसन बस्दा केसीलाई अस्पतालबाट नहटाइएको आरोप विभिन्न तहबाट आफूमाथि लगाइएको भने उनले स्वीकार गरे भनी नागरिक दैनिकले लेखेको छ। सरकार बनाउन कांग्रेस र एमाले सहमत शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेपाली कांग्रेस र नेकपा एमाले बीच मिलेरै सरकार बनाउने सहमति भएको छ, तर राष्ट्रपतिको निर्वाचन गर्ने नगर्ने भने दुवै टुङ्गोमा लाग्न सकेको छैन। शनिबार मध्यरातसम्म बसेको दुई दलका शीर्ष नेताहरू सहितको कार्यदलको बैठकले सबै विषयमा सहमति गरेर हस्ताक्षर गर्ने तयारी भए तापनि अन्तिममा राष्ट्रपतिको विषयमा कुरा मिल्न नसकेपछि आइतबारसम्मका लागि सो विषयलाई थाँती राखिएको छ। कांग्रेसले सकेसम्म चाँडो नयाँ संविधान जारी गरी राष्ट्रपतिको विषयलाई समाधान गरौं भनेर प्रस्ताव राख्दा एमाले राष्ट्रपतिको निर्वाचनको छिनोफानोलाई बटम लाइनको अडान राखेपछि सहमति हुन नसकेको कांग्रेस नेता दीप कुमार उपाध्यायले जानकारी दिनुभयो। कांग्रेसको तर्फबाट कार्यदलका संयोजक समेत रहनुभएका नेता उपाध्यायका अनुसार दुवै दल मिलेर सरकार गठन गर्ने विषयमा सहमति भएको छ, तर राष्ट्रपतिको निर्वाचनको विषयले सहमति पत्रमा हस्ताक्षर गर्नबाट रोकेको छ। आइतबार अन्तिम पटकका लागि दुवै दलका नेताहरू बिहानैबाट छलफल र वार्ता गरी अपराह्न 4 बजेभित्र सो विषयलाई टुंग्याउन सहमत भएका छौं, उपाध्यायले जानकारी दिनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। प्रधानमन्त्री निर्वाचन भोलि, कांग्रेस र एमाले लगे उम्मेदवारी फारम शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्रपति निर्वाचनको मुद्दा नसल्टिएका कारण समीकरण बनाउन नसकेको पहिला र दोस्रा ठूला दलहरू कांग्रेस र एमाले दुवैले व्यवस्थापिका संसदमा सोमबार हुने प्रधानमन्त्री चुनावमा उम्मेदवारी दिन शनिबार फारम लगेका छन्। शनिबार बिहान 10 बजेदेखि सुरु उम्मेदवारी दर्ताको अवधि आइतबार साँझ 5 बजेसम्म छ। एक मात्र उम्मेदवारी परे पनि बहुमत प्राप्त।
गर्न नसकेमा प्रधानमन्त्री चयन हुने छैन। नियमावलीको जटिल प्रावधानका कारण उम्मेदवारी घोषणा नगरेका दोस्रो र तेस्रो दललाई अप्ठ्यारो पर्ने देखिएको छ। ठूलो दल कांग्रेसले भने सभापति एवं दलका नेता सुशील कोइरालालाई अगाडि सारेको छ। प्रधानमन्त्री पदका लागि एकजना मात्र उम्मेदवारी परे तापनि सदनमा मतदान प्रक्रियाबाट बहुमत सिद्ध हुनुपर्छ। कुनै पनि दलको स्पष्ट बहुमत नभएको संसदबाट बहुमतका आधारमा प्रधानमन्त्री चयनका लागि शनिबारसम्म कुनै गठबन्धन बन्न सकेको छैन भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 3 बैंक झुक्याएर 2 करोड़ झ्वाम र एमाले राष्ट्रपति निर्वाचनकै अडानमा कांग्रेस माओवादीसँग गठबन्धन गर्ने तयारीमा शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। अन्तरात्माले जे भन्छ त्यही गर्छु शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले अन्तरात्माको आवाज सुनेर अब निर्णय लिने बताउनु भएको छ। जानकी मन्दिरमा पूजापाठपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै रेग्मीले 27 गतेपछि सर्वोच्च अदालतमा फर्कनुहुन्छ भन्ने संचारकर्मीको जिज्ञासामा रेग्मीले अन्तरात्माको आवाज सुन्ने र त्यसपछि निर्णय लिने बताउनुभयो। उहाँले आफ्नो नेतृत्वमा सरकार गठन जुन उद्देश्यका लागि भएको हो त्यो उद्देश्य पूरा भएको बताउनुभयो। रेग्मीले त्यस कारणले आफ्नो नेतृत्वको सरकार सफल भएको दावी गर्नुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा डाक्टर केसी फेरि अनसनमा डाक्टर भगवान कोइरालाको राजीनामा त्रिवीद्वारा स्वीकृत र रजिस्ट्रारको हात जगन्नाथ शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। सहमति खोज्न कोइरालाले देउवासँग सहयोग मागे शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, कांग्रेस सभापति सुशील कोइरालाले आफूलाई प्रधानमन्त्री बनाउन सक्रिय अग्रसरता लिन वरिष्ठ नेता शेरबहादुर देउवालाई आग्रह गरेका छन्। गठबन्धन सरकार चलाएको अनुभव रहेको भन्दै कोइरालाले अन्य दलसँग सहमति खोज्न देउवासँग गुहार मागेका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खरेललाई भेट्न जाँदा डन खोरमा र टुरिज्म बैंकबाट 2 करोड़ ठगी शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। कांग्रेस मात्तिनु हुँदैन शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, नेकपा एमाले संसदीय दलका नेता केपी ओलीले दुवै दल मिलेर संयमताका साथ सरकार गठन र संविधान निर्माण गर्न दिएको जनादेश विपरीत नेपाली कांग्रेस मात्तिन नहुने बताएका छन्। युवा संघ नेपालले शनिबार राजधानीमा आयोजना गरेको एक वर्षभित्र संविधान निर्माणको प्रतिबद्धता विषय कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमाले हडबड र भावनाको होइन, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित आदर्शको राजनीति गर्न प्रतिबद्ध रहेको बताए। देखाउनको लागि होइन, अपनाउनका लागि एमाले आदर्शको कुरा गरेको बताउँदै ओलीले भने, जनादेश विपरीत नेपाली कांग्रेस हुत्तिएर नजाओस्, हामी पनि हुत्तिएर जाँदैनौ। लोकतान्त्रिक संविधान बनाउने उद्देश्यमा आधारित भएर काम गरौं। केका लागि मिलेर जाने भन्ने विषयलाई पछाडि राखेर छलफलमा बस्नुको अर्थ नहुने बताएका ओलीले कांग्रेसले सबै पक्षलाई विश्वासमा लिएर गठन गर्न सके मात्रै उसैको सिफारिस, समर्थन र सहभागितामा सरकार बनाउन एमाले तयार रहेको बताए भनी कमान्डर पोस्ट दैनिकले छापेको छ। निम्तो नमिल्दा भारत भ्रमण रद्द शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, करिब एक महिना लामो तयारीपछि कायम मुकायम प्रधान न्यायाधीश दामोदर शर्माले गर्न लागेको भारत भ्रमण निम्तो नमिल्दा रद्द भएको छ। शर्मा आफैले चासो राखेर तय गरेको भ्रमणका सबै कार्यक्रम तय भइसकेपछि देशको आन्तरिक कारण देखाएर रद्द गरिएको हो। प्रधान न्यायाधीशको तहमा यसअघि भारत भ्रमण भएको थिएन। शर्मालाई भारत सरकारबाट औपचारिक निम्तो आएको थियो। भारतीय दूतावासले अति विशिष्ट पाहुनाका रूपमा भारत सरकारले उनको स्वागत गर्ने जानकारी पनि गराएको थियो। तर शर्माको भ्रमण तय गर्नमा भारतको सर्वोच्च न्यायालय जोडिएको थिएन। भारतीय कार्यपालिकाको निम्तोमा नेपालका न्यायपालिका प्रमुखले भ्रमण गर्न हुने कि नहुने भन्ने प्रश्न सर्वोच्चमा उठेकाले भ्रमण रद्द गर्नु परेको हो। सर्वोच्चका प्रवक्ता श्रीकान्त पौडेलले कामु प्रधान न्यायाधीश शर्मालाई भारत सरकारको निम्तो आएको बताए। स्रोतका अनुसार यसअघि प्रधान न्यायाधीशको भारत भ्रमण नभएकाले सरकारी निम्तोमा जाने कि नजाने भन्ने कुराले तय भइसकेको भ्रमणमा समस्या आएको हो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.